फर्सी नेटवर्क हेर्न कै लागी। फर्सी नेटवर्क हेर्न कै लागी।
हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
ठ्याक्क दुईजना हेराएर गर्ने, ठ्याक्क हातमा हेरिहाल्ने। यसो जितु अङ्कललाई हेर्नु त दुवैजनाले, यहाँ हातमा हेर्नु। होइन, पहिला जितु अङ्कललाई हेर्नु नि, हातमा हेर्ने के, एकैचोटि गर्ने है। उता हेरौँ, हातमा हेरौँ, हेराएर गरौँ दुईजना। ठिक छ। सुबोधको अब ए होइन, दिनेशको।
होइन,
अब उहाँलाई यस्तो व्यवहार नगर्नुहोस् हजुर, उहाँ भर्खरै पार्टी प्रवेश गरेर एउटा जिम्मेवार नेता भएर आउनु भएको छ।
के यस्तो बिहा गर्नुभएछ र भर्खरै पार्टी प्रवेश गरेर जिम्मेवार नेता भएर आउनुभएछ र।
जिम्मेवार नेता भएर आउनुभयो। ल भाइ, ए भाइ,
ल टु सर्ट है, सुबोधको चाहिँ रियाक्सन।
उता हेर्नु त उहाँलाई
त्यहाँ ठ्याक्क हातमा भन त।
मलाई पनि भएन।
के यस्तो व्यवहार गर्नुभएछ र भर्खरै पार्टी प्रवेश गरेर क्या जिम्मेवार नेता, कस्तो जिम्मेवार नेता भएर आउनुभएछ र।
ल यही हो है।
ठुलो जिम्मेवार नेता भएर पो आउनुभएछ कर,
ठुलो जिम्मेवार नेता भएर आउनुभएछ।
आउनुभएछ उहाँ त, आउनु भएको छ उहाँ त।
रने एक्सन।
प्रष्ट बोला।
के यस्तो व्यवहार गर्नुभएछ र भर्खरै मात्रै पार्टी प्रवेश गरेर कस्तो ठुलो जिम्मेवार नेता भएर आउनुभएछ र।
ठिक छ। ल
हेलो सिजु दाई, आराम हुनुहुन्छ? दाइ सुटिङ भइरहेछ।
तँलाई त खाना पस्किएको छैन, यी तिनजनालाई के को पस्किनु नि भन्ने चाहिँ रियाक्सन एउटा।
सविता दिदी, चुथाले दिदी हुनुहुन्छ। हेलो दिदी, आराम?
यहाँ उठेपछि उठाएको चाहिँ उताबाट लिन्छु कि दिदीको लिने भाइ, यहाँ चाहिँ लिइदिइहालौँ नि त।
ओके, हामी देख्न सक्छौँ
दिदीको कहाँबाट लिन्छ?
तपाईँको अहिले ठ्याक्क उयो पछाडि जानुहुन्छ नि, त्यहाँ ठ्याक्क राखेर त्यहाँबाट
सभासद हुनुहुन्छ शिवरी दाई, त्यसै गरेर हुनुहुन्छ यहाँनिर। भोक लागे पनि हुनुहुन्छ। आफ्टर लङ टाइम तपाईँले हेर्न सक्नुहुन्छ। दाइ आराम हुनुहुन्छ नि?
हजुर ठिक छ।
कता हराउनु भएको थियो बेपत्ता?
अब सिरियलै हराएपछि हराएको थियो, फेरि सिरियल आउने भयो, फेरि आउने भइहाल्यो नि।
यस बसाइ राम्रो छ दाइ, सुटिङमा हुनुहुन्छ।
हजुर।
सबैजना देखिरहनु भएको छ, सबैजना कलाकार हुनुहुन्छ, आराम हुनुहुन्छ सबैजना। हेलो जीरे खुर्सानी टिम,
त्यो मलाई हेर्नु सविता दिदी होइन, तिनजना है।
नमस्ते नमस्ते नमस्ते।
हामी जीरे खुर्सानी रिटर्न्सको यो जीरे खुर्सानीको यो 2 वर्षको ग्यापपछि हामी फेरि यहाँ सुटिङमा आउँछौँ। हामी शिवहरी दाइलाई देखिरहेको छौँ। दाइ आराम हुनुहुन्छ के? यसमा पनि त्यही सभासदै हो कि के हो?
अब सभासद सधैँ बसिराख्ने र मन्त्री पनि त हुनु पर्यो नि,
भनेपछि अपग्रेड भइरहेछ त्यसो भए।
अब हुनु परेन मन्त्रीमा नि अब हाफ मन्त्री हुँदा हुँदै फुल मन्त्री भएर अझ माथितिर जाने प्रयास गर्ने होला नि त।
राष्ट्रपतिसम्मै टार्गेट हो कि?
अब राजनीति गर्नेको त्यही हो नि त टार्गेट। यो कथामा अब राजनीति गर्ने छ है। अब हाम्रो जितु भाइले अब कहाँसम्म पुर्याउने योजना राखेको छ।
कहाँ हुनुहुन्थ्यो र फेरि कसरी ठ्याक्कै जोडिने सम्वेक चाहिँ कसरी मिल्यो फेरि?
पहिला जीरे खुर्सानीमै गरिराखेको, म अरू एक दुईवटा सिरियलमा पनि गरिराखेकै थिएँ, प्लस आफ्नो व्यवसाय पनि गरिराखेकै थिएँ। ल गर्ने भएपछि जितु भाइले फोन गरेर दाइ ल गर्ने भएँ ल है भनेर भन्यो। अब त्यसपछि त अब गर्ने भनेपछि त्यत्रो चर्चित सिरियल, लोकप्रिय सिरियल फेरि गर्ने भन्दाखेरि त खुसीले गदगद नै भइयो नि।
केही दाईहरू हुनुहुन्छ जस्तै कि शिवरी दाई, शिवरी पौडेल दाई, त्यसपछि गएर किरण दाईलाई सम्भवतः मिस गर्नुहुन्छ के छ?
अब यो सुरुवातको बेला हो, हुन त हाम्रो शिवरी मिज्यूले, किरण दाईहरूले ब्रेक फेल गरिराख्नु भएको छ। म पनि त्यसमा 5-6 भाग जति खेलेँ पनि। अब बिस्तारै सबैलाई समेट्ने प्रयास गर्ने होला।
देखिरहेको छु, भोक लागे पनि हुनुहुन्छ। दाई आउनु न अगाडि।
खास गरी अब अलिकति पहिला चाहिँ 2 वर्षमा हराएको बेलामा, हराउने बेलामा चाहिँ पहिला बिहा गर्ने मात्रै कुरो थियो। अहिले चाहिँ अब बिहा गरेर श्रीमती सहित आएको छु क्या। त्यसपछि अलिकति नयाँ विषयवस्तु चाहिँ आउला,
जागिरे पनि छ, जागिरे पनि छ।
ए जागिर पनि
जाहेर पनि भयो, अब श्रीमती नै आएको छ। त्यो कारणले अब बच्चा बच्ची नै होला नि श्रीमतीले आएपछि अलिकति।
मैले त जीरे खोर्सानीदेखि नै सुरु गरे हो। पहिला गीताञ्जली गरेँ, जितु भाइकै हो, त्यसपछि जीरे खोर्सानी आयो। सुरुमै मैले गीताञ्जलीबाटै के अरे गीताञ्जली प्लस यो जीरे खोर्सानीबाट सुरु, मलाई एकदमै खुसी लागिरहेछ। अब कर्मचारी भएको नाताले अफिसमा गयो भने खोइ तपाईँको जीरे खोर्सानी त अचेल आउनै छोड्यो भन्छन्। अब बाहिर गयो त्यत्तिकै छ। जीरे खोर्सानी त धेरै नै पपुलर कार्यक्रम हो नि त। त्यो भएको हुनाले धेरैले चाहिँ अब किन आएन भनेर चाहिँ एकदमै कुरा राख्नु हामी स्वयं कलाकारलाई त अब एकदम खुसीको पनि कुरा हो, तर अब प्रसारण नहुँदाखेरि दुःख पनि लागिरहेको थियो, अब फेरि सुरु हुने भयो, एकदमै खुसी लागिरहेछ।
सबैभन्दा मलाई म 40-42 वर्ष पुरानो कलाकार भए तापनि मलाई सबैभन्दा बढी चर्चित बनाएकै जिरे खुर्सानीले। मेमोरी त भइहाल्छ। पहिला हेर्नुहोस्, पुतलीका बा भन्नेबाट मैले जिरे खुर्सानीमा गरे हो है। एकदम मुन्द्रे भाइले चाहिँ धाक लगाएर बिजनेसम्यानको छोरी लभ गरे भने हुन्छ, म चाहिँ गाउँबाट ढाक्रे भनेर आउने। अब छोरी कहाँ भयो भने ज्वाइँलाई टिको लाउनु पर्छ भनेर लहेटी लहेटिकन लाउने खालको है। हजारको नोट यसो अलिकति च्यात्या देखाउने, दिने बेला 1 रुपियाँ दिने।
सकारात्मक प्रचार प्रसार गरौँ भन्ने चाहिँ मेरो सोचाइ पनि हो। तपाईँहरूको मिडियाबाट नै राम्रा चिजहरू प्रचार प्रसार होस् होइन, नराम्रा चिजहरूलाई भन्दा राम्रा चिजलाई प्राथमिकता दिनुहोस्। सही के गलत के मिडियाको सानो कुराले गर्दाखेरि त्यो सही र गलत चाहिँ छुट्याउन सक्ने। जस्तै अहिले हेर्दाखेरि विभिन्न अफवाह फैलाइन्छ, नचाहिँदा कुराहरू फैलाइन्छ। मलाई चाहिँ आफूलाई स्मरण के छ भने 72 सालमा भूकम्प जाँदाखेरि म आफू स्वयंले मेरो बुद्ध मिनिमार्ट भन्ने थियो, त्यतिखेर बुद्ध मिनिमार्टबाट चाहिँ मेरो 17-18 लाखको क्षति पनि भयो। त्यो भइसकेपछि हामीले सल्लाह गरेर के भने अब बुद्ध मिनिमार्टका जति सामान सबै भूकम्प पीडितलाई लगेर बाँडौँ भनेर मैले आफैले गाडी चलाएर लिएर गएर ठाउँ ठाउँमा बाँडेको छु, मसँग प्रमाण पनि छ। तर त्यस्ता चिजहरू चाहिँ आएनन्, अर्काले चाहिँ गएर फोटो क्लिक्कै खिच्ने अनि फेर फेसबुकमा हाल्ने, अनि यस्ता चिजहरू चाहिँ मिडियाले बढी समेट्यो पनि के त्यस्तो चिजहरू। त्यही भए हुनाले राम्रो के अरे सही सन्देश हो कि होइन, यस्ता चिजहरूलाई चाहिँ तपाईँहरूले समेटिदिनुहोस्। सही सन्देश दिनुभयो भने काम गर्ने मान्छेलाई नै ऊर्जा आउँछ, त्यही नै भन्न चाहन्छु।
अब त्यही नै हो मेरो पनि, अब राम्रो काम गरेकोलाई राम्रो प्रचार प्रसार गरिदिनुहोस् होइन। तपाईँहरूले अब जिरे खुर्सानी पनि अब राम्रो हुन्छ भन्ने लागेको छ। पहिला पनि अब एकदमै राम्रो चलेको यो सिरियल हो। अब तपाईँहरूले पनि त्यही अनुसार राम्रो प्रचार प्रसार गरिदिनु होला। अब हाम्रो पनि तपाईँहरूलाई
अनि अर्को कुरो मैले भन्न छुट्याएँ के भनेदेखि हामीले जिरे खुर्सानी 533 भाग गएपछि बन्द पाएको हो। 533 भाग सुटिङ गर्दाखेरिसम्म जिरे खुर्सानी यति पपुलर भयो, त्यो ऱ्याङ्किङ गर्ने जुन चाहिँ संस्था छ त्यो संस्थाले कहिले पनि जिरे खुर्सानीलाई 1 नम्बर ऱ्याङ्क या 2 नम्बर ऱ्याङ्क भनेर कहिले पनि राखेन। त्यहाँ पनि किन राखेन? अब चाहिँ 500 भागभन्दा एक भाग पनि राम्रो भएन होला, या चाहिँ 500 भाग बनाउनलाई तपाईँको चाहिँ 10 वर्ष लाग्यो भने एक महिना पनि जिरे खुर्सानीले राम्रो बनाउन सकेन होला त त्यतिखेर। त्यो पनि मननीय छ क्या त्यस्ता चिजहरू चाहिँ। किनभने अब त्यतिखेर जहिले पनि 1 नम्बरमा तितो सत्य हुन्थ्यो, अनि पछि आएको मेरी बासै बरु 1 नम्बरमा भनेर चाहिँ काउन्टिङ गर्थे, हाम्रो कहिले पनि त्यो काउन्टिङमै आएन क्या। अनि त्यसले गर्दा नि काम गर्दा गर्दै कतिपय राम्रा काम गर्दाखेरि पनि त्यो चाहिँ मिडियाले सही सन्देश दिन सकेन, त्यो पनि चित्त दुखाइ हो।
हुन त अब जज गर्नेले कसले गरे हो जज चाहिँ होइन, अब मिडियाले मात्र पनि होइन होला, जज गर्नेले के हिसाबले जज गरेर दिया हो।
त्यो त पछि भाग्यो नै, त्यो हाम्रो चाहिँ के अरे न्युज 24ले त्यसको चाहिँ फलोइङ गर्दा गर्दै फलो गरेको थियो, त्यो फलो गर्दा गर्दै अनि।
त्यो गर्नेले चाहिँ अब मिडियालाई त्यो मिडियाको मात्र पनि अब दोष नहुन सक्ला होइन। अब कसले गरे हो त्यो गर्नेले पनि त्यसरी नगरिदिए भए हुन्थ्यो, किनभने अब एउटा एपिसोड पनि राम्रो नहुने, एक भाग पनि राम्रो नहुने भन्ने त पक्कै हुँदैन।
छुटे?
उनीहरूको हामी त जान्दैनौँ। मान्छे चाहिँ छानिएकै हो कि अरूले क्यारिकेचर गरे र उसले क्यारिकेचर आकाश जमिन फरक। खालि त्यो बसमा चाहिँ नि त्यो बसमा तपाईँले सुनाएको।
फोनको दुइटा लिइहाल्छ।
फोनको श्यामजी गफ गर्दै यता आउने होइन त?
हो त, कोपी कसो छ भने भाइ?
धन्यवाद
जिम्मेवार वहन गर्नेछु, जिम्मेवार वहन गर्नेछु, सबैले गरौँ। धन्यवाद, धन्यवाद।
मैले हालेँ, मैले
जिम्मेवार वहन गर्नेछु।
जिम्मेवार वहन गर्नेछु। धन्यवाद।
ओके ल, अब यहाँ तिन राख्नु, तपाईँ जाने हो?
म दाइले छैन,
के छ?
तपाईँ सबै राज्यमन्त्री हुनुभएको बधाई छ।
भयो, तपाईँको सबैजना राज्यमन्त्री हुनुभएको बधाई छ।
भनेको भए भइहाल्थ्यो नि।
तपाईँले आफ्नो जिम्मेवारी वहन गर्नु होला। अब भन्दिनँ, यता राख्ने भइहाल्छ नि।
होइन, त्यो राखेको।
अब भन्दिनँ।
अनि के, अनि लन्च हो?
लन्च हो।
अनि कहाँ लन्च राख्दाखेरि त कहाँ?
अलि।
तपाईँहरू सबै राज्यमन्त्री हुनुभएको छ, आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नु होला है।
फर्सी नेटवर्क हेर्नकै लागि।